तयारी गर्ने ध्यान दिनुपर्ने विषयहरूको बारेमा मैले त्यति धेरै भनिराख्नु पर्दैन। हजुरहरू सबै शिक्षक साथीहरू हुनुहुन्छ। शिक्षक साथीहरू हुनुभएको हुनाले हजुरहरू सबै आयोग पास गरेर आउनुभएको साथीहरू हुनुहुन्छ। अब यहाँ पढ्ने नै हो, लेख्ने प्याटर्नबाट लेख्ने। अब्जेक्टिभ क्वेसन आउँछ 40 नम्बरको, एकदम मसिनो हिसाबले बुझ्न पर्यो, बुझ्ने यहाँ घोक्ने भन्दा पनि बुझ्ने खालको क्वेसनहरू आउँछ। बुझ्ने हिसाबले चाहिँ तपाईँहरूले चाहिँ पढ्नुहोस्। गत वर्षको क्वेसनहरू हेर्नुभयो भने अब वस्तुगत प्रश्न न विषयगत प्रश्न अब एक हिसाबले मैले लेखेकै सामग्री र हामीले पढेकै प्याटर्नबाट थियो। त्यो एक खालको अवस्था तपाईँ हामीसँग चाहिँ थियो। त्यो हिसाबले तपाईँ हामी यसलाई हेरौँ। अब यसरी चाहिँ तपाईँले तयारी गरिदिनु होला, मैले अनुरोध चाहिँ गर्छु। त्यही अनुसार चाहिँ अब त्यो हिसाबले हामी चाहिँ हेरौँ, होइन, त्यो हिसाबले हेरौँ। अब त्यसरी चाहिँ सामग्रीको हिसाबमा यो किताब हेर्नुहोस्, अनि केही रेफरेन्स सामग्रीहरू हामी अनलाइनबाट पनि हेर्न सक्छौँ। यो 2078 को किताब र अहिलेको किताबमा धेरै चेन्ज भएको छ है। गत वर्षको किताबले सम्म ठिकै छ, त्यसमा केही केही युनिटहरूमा अहिले अलि बढी चेन्ज भएको विषय चाहिँ हो। तर 78 को किताब र अहिलेको किताबको बिचमा चाहिँ धेरै चेन्ज चाहिँ भएको छ। धेरै चेन्ज भएको बेहोरा मैले हजुरहरूलाई अनुरोध गरेँ। यो किन भन्दा यो प्रतिस्पर्धात्मक परीक्षा हो। प्रतिस्पर्धात्मक परीक्षामा एक अङ्क होइन, 0.5 ले के हुन्छ भन्ने कुरा पनि निर्धारण हुन्छ। अब यसको चाहिँ पूर्णाङ्कको हिसाबले लिखित परीक्षा 3 घन्टा लिखित परीक्षा हुन्छ, 100 पूर्णाङ्कको, उत्तराङ्क 40 भने प्रतिस्पर्धाको कुरा हो। अब यसमा माइनस सिस्टम हुँदैन है, वस्तुगत प्रश्नमा माइनस सिस्टम चाहिँ छैन। यो खुला प्रतियोगितात्मक परीक्षा बाहेक अरूमा शिक्षक सेवा आयोगमा अब्जेक्टिभ प्रश्नको गलत उत्तर लगाएमा त्यो गलत उत्तरमा के अरे माइनस दिने, नेगेटिभ मार्किङ गर्ने त्यो खालको सिस्टम चाहिँ छैन। त्यो हिसाबले चाहिँ बुझ्नु पर्यो। अब त्यो हिसाबले चाहिँ हामी हेरौँ। मैले यति यति कुराहरू हेर्नका लागि मैले साथीहरूलाई अनुरोध गरेँ। अब त्यसपछि हामी 3 घन्टा मजाले लेख्न पाइन्छ। एउटा सजिलो के छ भने अब हामीलाई अब्जेक्टिभ 40 नम्बरको बसी अब करिब करिब 40 मिनटको अब्जेक्टिभलाई 40वटा के अरे 40 मिनट जति यहाँ भ्याउन पाइहालिन्छ। मजाले 1 मिनटमा एउटा उत्तर लाउन पाइ सकिन्छ। अब बाँकी रहेको टाइम मजाले लेख्दा तपाईँ हामीलाई प्रशस्त समय चाहिँ पुग्छ। यो जति लेख्न पनि पुग्छ, त्यति उत्तर लेख्न चाहिँ मिल्छ। त्यो हिसाबले तपाईँ हामीले यसलाई बुझ्न जरुरत छ। निमाविको लाइसेन्स कहिले खुल्छ होला भन्नुहुन्छ। निमाविको लाइसेन्स खुल्ने काम अर्को महिना खुल्छ, भाद्र महिनामा खुल्छ। र अन्तर्वार्तालाई 15 अङ्क र अनुभवको लागि 10 अङ्क दिएको छ। यो वार्षिक अङ्कका दरले अनुभवको अङ्क समेत यो आन्तरिक प्रतियोगितात्मक परीक्षाको अन्तर्वार्तामा गइसकेपछि त्यो अनुभवको अङ्कलाई समेत यसले गणना गरेको छ भनेर बुझ्ने, त्यो हिसाबले बुझिदिनु पर्यो। अब हामीसँग 13वटा एकाइहरू छन् है। 13वटा एकाइमा यो विषयवस्तुहरू विभाजन गरिएको छ। एक हिसाबले विषयवस्तु धेरै छ साथी, अहिलेदेखि नपढ्ने हो भने अब हाम्रो कार्तिकमा परीक्षा हुन्छ, कार्तिक मङ्सिरतिर परीक्षा हुन्छ। अब हामीलाई त्यो छिचल्न चाहिँ गाह्रो हुन्छ। त्यो भएको हुनाले अब किन भन्दा अब्जेक्टिभको पार्टहरू छ, ऐन नियमका कुराहरू छन्, धेरै विषयहरू चाहिँ छन्। त्यो भएर हामीलाई क्लास लिन, तयारी गर्न पनि, तपाईँहरूलाई पढ्न पनि अब अलिकति टाइम लाग्ने भएको हुनाले अहिलेदेखि साथीहरूले त्यो खालको अभ्यास गर्नुहोस्। विषयगत प्रश्नहरूको ढाँचामा अब अब्जेक्टिभलाई अब्जेक्टिभको प्याटर्नबाट पढ्न पर्यो, एकदम बुझेर पढ्न पर्यो। अब विषयगत पाठमा चाहिँ प्रश्न र उत्तर जुन विगतमा सोधिएका प्रश्नहरूकै शैलीमा यहाँहरूले ठ्याक्क उत्तर लेख्ने त्यो खालको पाठ चाहिँ बनाइदिन्छु। हामीसँग 13वटा एकाइहरू छ। यो 13वटा एकाइबाट जुन एकाइ 1, 2, 3बाट 10वटा अब्जेक्टिभ प्रश्न र एउटा सब्जेक्टिभ प्रश्न 20 नम्बरको एकाइ 1, 2, 3बाट आउँदो रहेछ। अरू सबै प्रत्येक 2 युनिटबाट 6वटा अब्जेक्टिभ क्वेसन र एउटा विषयगत क्वेसन गरेर क्वेसनहरू आउँछ। यो हिसाबले 6वटा विषयगत प्रश्न आउने भयो, 40वटा अब्जेक्टिभ क्वेसनहरू आउने।
भनेको एकाइ 1, 2, 3 एउटा क्लस्टरबाट रहेछ, अनि 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 त्यो छुट्टा छुट्टै क्लस्टरभित्र रहँदो रहेछ। अब पहिलो एकाइले नेपालको राष्ट्रिय शिक्षा प्रणालीको कुरा गर्छ। त्यसमा खास गरेर त्यसमा चाहिँ अब शिक्षा प्रशासनको संरचनागत कुराहरू छन्, अनि राष्ट्रिय पाठ्यक्रम प्रारूपको कुराहरू छ, स्थानीय पाठ्यक्रमका कुराहरू छन्, शिक्षाका राष्ट्रिय उद्देश्यका कुराहरू छन्। यस्ता यस्ता विषयहरू यो एकाइ 1 भित्र राखिदिएका छ। आयोगका प्रतिवेदनका कुराहरू छन्। एकाइ 2 मा संविधान र कानुनका कुरा छन्, शिक्षा सम्बन्धी कानुनका कुराहरू छन्। एकाइ 3 विद्यालय समुदाय सम्बन्धको कुरा छ है, त्यो चाहिँ विद्यालय समुदाय सम्बन्ध जनरली बुझ्ने खालको विषय चाहिँ छ त्यसमा। एकाइ 4 शैक्षिक योजना र व्यवस्थापन छ। एकाइ 5 मा कक्षा कोठा व्यवस्थापन र शैक्षणिक योजना। एकाइ 6 मा बाल मनोविज्ञान सिकाइ। एकाइ 7 पाठ्यक्रम पाठ्य सामग्रीको कुरा छ। एकाइ 8 मा शिक्षामा नवीनतम चिन्तनको कुरा छ। एकाइ 9 मा शिक्षाका समसामयिक मुद्दाहरूको कुरा छ। एकाइ 10 ले शिक्षा व्यवस्थापन र पेसागत विकासको कुरा गर्छ। एकाइ 11 ले शैक्षणिक प्रक्रियाको विषय हेर्छ भने 12 मा परीक्षा तथा मूल्याङ्कन र 13 मा अनुसन्धान तथा विकास। यो हिसाबले यो 13वटा एकाइहरूमा यो विषयवस्तुलाई विभाजन गरिएको छ भनेर हेर्नु। अब हजुरहरूले विषयगत पाठ चाहिँ अहिले देख्न, विषयगत पाठ अहिलेदेखि त तयारी गर्न चाहिँ छ, लेख्ने अभ्यास चाहिँ गरिदिनु होला। यो विषयगत पाठको तयारी गर्दा तपाईँले ध्यान दिनुपर्ने केही केही पाठहरू तपाईँले हेर्नुपर्छ, केही केही पाठहरू। अब वस्तुगतमा बुझेर जाने हो साथी, ठिक छ। ऐन नियमको कुरा त घोक्न पर्यो, ऐन नियमको कुरा घोक्न पर्यो, यहाँ के रहेछ भनेर एकदम बुझेर जान पर्यो ऐन नियमको कुरा। त्यो बाहेकका अन्य विषयहरू बुझ्ने हो। त्यहाँ परिभाषा यस्ता यस्ता कुराहरू के अरे चाहिँ सोध्दैन, परिभाषाका कुरा यस्ता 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 विषयहरू चाहिँ खास सोध्दैन, तिथिमितिका कुराहरू खास सोध्दैन। बुझ्ने कुरा चाहिँ जो छ उस्तै उस्तै, तर त्यो सजिलो पनि हो साथी। तपाईँ हामीलाई अलिक घोक्ने बानी दिमाग परेकालाई अब घोक्ने कुरा ठिक लाग्ला, तर बुझ्ने कुराले यति यति बुझेर गइदियौँ भने क्वेसन त जे पनि सोध्न सक्छ। तपाईँ हामीले बुझिदियौँ भने चाहिँ जसरी सोधे पनि त्यसको उत्तर दिन सकिन्छ। त्यो भएर अहिलेको प्याटर्न चाहिँ सजिलो हो वस्तुगत पाठ। अब विषयगत पाठमा हामीलाई 10-10 नम्बरको क्वेसन सोध्ने, त्यो 10 नम्बरको क्वेसनमा 2-3वटा खण्ड गरेर क्वेसन सोधिन्छ, कम्तीमा दुईटा, 3टादेखि 4वटासम्म खण्ड पनि गरिदिन सक्छ। जस्तो 2 + 2 + 3 + 3 गरिदिन सक्छ, यसरी पनि टुक्र्याउन सक्छ है। अनि त्यो हिसाबले पनि तपाईँ 2 + 3 + 2.5 + 2.5 गरेर पनि सोधिदिन सक्छ है। त्यो भएको हुनाले अब दुईटा खण्ड, तिनवटा खण्ड, चारवटा खण्डमा क्वेसन सोध्न सक्छ। त्यसैले विषयगत पाठको प्रश्नको उत्तर लेख्नका लागि हजुरहरूले ख्याल गर्नुपर्ने केही आधारभूत कुराहरू हुन्छन् साथी, त्यो कुरालाई ख्याल गरिदिनुहोस्। तपाईँ हाम्रो चलन के हुन्छ भने हामी टिचरै भए पनि यो प्याटर्नमा लेख्ने, पढ्ने, लेख्ने, त्यो लेख्ने त्यो पठन संस्कृति र त्यो लेखन सिप, यसको चाहिँ धेरैमा त्यो खालको अझै पनि त्यो कल्चर अझै पनि बसेको छ। तपाईँ हामी शिक्षाकै विद्यार्थीहरू भए पनि तपाईँ लेख्ने त्यो अभ्यास चाहिँ छैन। हिजो हामी क्याम्पस पढेको कुरा र क्याम्पसमा लेखेको कुरा, विद्यालय तहमा लेखाउने कुरा र यो शिक्षक आयोगमा, शिक्षक सेवा आयोग होस् लोकसेवा आयोगमा लेख्ने प्याटर्नमा चाहिँ बिल्कुल फरक छ। हामीलाई नम्बर प्रतिस्पर्धामा नम्बर ल्याउनु पर्ने छ। त्यो हिसाबले तपाईँहरूले बुझ्न चाहिँ पर्यो है। अब यो हिसाबले तपाईँहरूले जान्न पर्यो। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ के कुरा ख्याल गरिदिनुहोस् भने, यसलाई के कुरा ख्याल गरिदिनुहोस् भने विषयगत पाठको उत्तर लेख्ने कुरा तपाईँ 3-4वटा पाठ चाहिँ विषयगत प्रश्नको उत्तर लेख्दा तपाईँले बुझ्नुपर्छ। 3-4वटा फ्याक्टर तपाईँले ख्याल गर्नै पर्छ विषयगत है। त्यो चलन हामी विद्यालय तहमा, क्याम्पस तहमा त्यस्तो प्र्याक्टिस हामीले खास गरेका हुँदैनौँ। त्यो त विद्यालय तहमा गराइदिँदा नि जाति हुन्छ साथी हो। विद्यालय तहमा उच्च शिक्षामा पनि के अरे स्कुल लेभलमा, कलेज लेभलमा पनि त्यो गराइदिँदा जाति हुन्छ। त्यसले एउटा विद्यार्थीलाई त्यो खालको एउटा हेबिट पनि भन्छ। मूल कुरा के, पहिलो कुरा हेडिङ दिएर लेख्ने कुरा, हेडिङ दिनुपर्छ भन्ने कुरा बुझिहाल्नुपर्छ। पहिलो कुरा हेडिङ दिनै पर्छ, शीर्षक दिएर। चारवटा कुरा सोधेको छ भने चारवटा कुरा, तिनवटा कुरा सोधेको छ तिनवटा कुरा, त्यो हेडिङ दिनै पर्छ। त्यो हेडिङ दिँदा सुरुको पाठ परिचय अथवा विषय प्रवेशको पाठ हुन्छ है। ठिक छ, परिचय भनेर सोध्यो भने त्यही परिचय भइहाल्छ।
थोरै विषय प्रवेश एउटा सन्दर्भ मिलाउने विषय चाहिँ पहिलो पाठमा हुन्छ। र त्यहाँ लेख्दा सकभर अब हामी बुदागत कुराहरू लेखिन्छ नर्मल्ली, र त्यो परिचय पाठमा लेख्दा मेन पाठ पहिलो बुदामा लेख्नुपर्छ। जस्तो डट डट भनेको के, जस्तो कक्षा कोठा व्यवस्थापन भनेको के, कक्षा कोठा व्यवस्थापन भनेको के भन्यो भने त्यसलाई सठिक उत्तर। तपाईँ हाम्रो बानी कस्तो हुन्छ भने मैले फेरि एकदमै रियल्ली फिल गरेको, मैले कसरी फिल गरेको छु भने एक हिसाबले आफैलाई पनि फिल भएको छ, अर्को धेरैलाई पढाइएको छ। मैले विद्यालय निरीक्षक, प्राविधिक सहायक लगायत शिक्षक साथीहरूलाई पनि फिजिकल क्लासमा चाहिँ धेरै खालको एउटा अभ्यास पनि गराएँ। हामी पाठ्यक्रम, मूल्याङ्कन, बाल मनोविज्ञान यी जानेका कुरा हुन्, जान्न धेरै जानेका छौँ, तर परिचय भनेपछि यति लेख्न पर्यो, 7 3 4 4 5 लाइन 5 6 लाइनमा चाहिँ टुङ्ग्याउनु पर्यो। 2 नम्बरको आएको छ भने आधा पेजभन्दा अलिकति कममा टुङ्ग्याउनु पर्यो। पढ्न चाहिँ 2-3 पेज पढेको छ त्यही परिचय, अनि ठ्याक्कै सठिक के लेख्ने भन्ने कुरै आउँदैन। पढेको छ, जानेको छ, व्याख्या गर्नु पर्यो भने बोल्दा मजाले चाहिँ धेरै समय चाहिँ त्यसैको बारेमा बोल्दो रहेछ, बोल्न सकिँदो रहेछ, तर लेख्ने कुरा ठ्याक्कै कलम चल्दैन। त्यसरी लेख्ने बानी बसाल्ने, लेख्ने बानी बसालेर लेखेर पढ्ने काम गरिदिनु भयो भने एक 20-22 मिनटको समयमा कति लेखिनुपर्छ त्यो हुन्छ। अर्को सम्झिन्छ, सम्झिन्छ पनि, अर्को सम्झिन्छ पनि, अर्को सम्झिन्छ पनि, अर्को के, अर्को सम्झिन्छ पनि। त्यो हिसाबले तपाईँहरूले यसलाई चाहिँ बुझ्नु पर्यो। यो त्यसरी चाहिँ बुझिदिनु होला है। अब यसरी चाहिँ बुझ्ने, त्यसैले चाहिँ अनि अर्को चाहिँ बढी के आउँछ, मेन बढी आउँछ, मुख्य खण्ड आउँछ, उत्तर लेख्ने के अरे उत्तर लेख्ने चाहिँ मूल बढी आउँछ। त्यो मूल खण्डमा तपाईँहरूले के बुझ्नु पर्यो, त्यो मूल खण्ड जहिले पनि बुदागत रूपले उत्तर लेख्न पर्छ भन्ने कुरा ख्याल है। बुदागत सठिक ट्याक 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 ट्याक, बुदा पनि सठिक हुन्, मिठो होस् है, त्यस्ता खालका बुदाहरू लेख्नुपर्छ। नर्मली बुदा लेख्दा छोटा छोटा मिठा बुदाहरू लेखिदिनु होला हैन। त्यो भयो भने हामीलाई सजिलो पनि हुन्छ। र एक अङ्कको प्रश्नका लागि दुईटा बुदाहरूको रेन्जबाट तपाईँहरूले उत्तर लेख्ने पाठ गर्यो भने पुग्छ भने। त्यो भएर बुदा लामो बनाउने कि छोटो बनाउने, हाम्रो कुरा छोटो सठिक बनाउन सक्यो भने अझ राम्रो हुन्छ। अब कतिपय प्रश्नहरूको हिसाबले तिनै बुदामा अलिअलि व्याख्या गर्नुपर्ने, डिस्क्राइब दिनुपर्ने, इक्जाम्पल दिनुपर्ने, अलिअलि कतिपय पाठहरूमा अलिकति पिक्टोरियल पार्ट दिन सक्ने, थोरै कतिपय सकिन्छ भने कोटेसन। अब त्यो हिसाबले बुझ्न पर्यो, यो तरिकाले बुझ्ने। अब यसरी चाहिँ तपाईँले लेखिदिनु होला। अनि यति लेखिसकेपछि लास्टमा निष्कर्ष लेख्न छुटाउनु, निष्कर्ष हेडिङ दिनुहोस्, हेडिङ दिनुहोस्। निष्कर्ष भनेको माथि तपाईँले जे जे कुराको उत्तर दिनुभएको छ त्यही उत्तरहरूको कुराहरूको आधारमा त्यहाँका कुराहरूलाई नदोहोऱ्याउनु, तर सठिक हिसाबले त्यसलाई एकदम फिनिसिङ गरेको के अरे 2-2.5 लाइनमा टुङ्गिने गरी है, 2 देखि 3 लाइन धेरै पनि चाहिँदैन, मा टुङ्गिने गरेर निष्कर्ष लेख्नुपर्छ। त्यो यति प्याटर्नबाट तपाईँहरूले यदि विषयगत प्रश्नको उत्तर देख्ने हिसाबले अभ्यास गरिदिनु भयो भने सजिलोसँग हजुरहरूले पार गर्न सक्नुहुन्छ। मैले साथीहरूलाई यति चाहिँ अनुरोध गरेँ। अब यहाँ एकजना साथीहरूले जिज्ञासा राख्नु भएको छ, अहिले त 20% को कुरा छ त सर, बढुवाको लागि के भनेको सर भन्नुभएको छ। अब अहिले त्यही कुरा सुन्नमा आएको छ। अब यो अहिले तपाईँ हामीले शिक्षा के अरे विद्यालय शिक्षा ऐन यही हुन्छ भनेर भन्न सक्ने कन्टेस्टमै छैन। अहिले आन्तरिक प्रतियोगितात्मक परीक्षाको जुन विज्ञापन यतिन्जेल 25% थियो, अब 20% को प्रस्ताव चाहिँ गरेको छ। यद्यपि अब फेरि के हुन्छ भने साथी हो, होला त यहाँहरूको माग छ, शिक्षक महासङ्घको माग छ, के अरे आवधिक बढुवाको कुराहरू माग गरिराख्नु भएको छ। आशा गरौँ यहाँहरूको माग चाहिँ पुरा हुनेछ है। यदि कथम कदाचित आवधिक बढुवाको कुरामा कुनै हिसाबले ठेस लाग्यो भने पनि शिक्षकको बढुवाका अहिलेका सिटहरूको जुन सङ्ख्या छ, अनुपात छ, यो कम्तीमा पनि दोब्बर हुन्छ। यो दोब्बर हुन्छ। 18 6 1 भनेको दोब्बर, 18 6 1 भनेको एक प्रकारले दोब्बरको रेन्जमा जान्छ। भनेको अर्थ हिजो 50 जनामा चाहिँ एकजना फर्स्ट क्लास थियो, अब 50 जनामा दुईजना, 25मा एकजना फर्स्ट क्लासको रेन्ज हुन्छ। हुने बित्तिकै के भयो, अहिले जति बढुवा खोल्छ त्यो बढुवा खुलेको दोब्बर सङ्ख्या बढुवा हुने, दोब्बर सङ्ख्यामा बढुवा खोल्नु भनेको अहिले हामी 25%मा शैक्षिक योग्यताको अङ्क छैन यसमा, शैक्षिक योग्यताको अङ्क छैन साथी यसमा। अब अहिले 25%मा कति पद खुलेको छ भने अब 40% हुने भयो, त्यो अहिलेकै रेन्जबाट हिसाब गरियो, अहिलेको रेन्जबाट हिसाब गरियो भने त्यो 40% हुने भयो, त्यो कम्तीमा त त्यो हुन्छ। र अहिलेको बढुवाको पार्टले जुन अहिलेको प्रस्तावित छ त्यसले खोल्न खोजेको विषय के हो भने मैले बुझे अनुसार यो अनुपात ठ्याक्कै अहिलेको रेन्जमा दोब्बर हुन्छ भनेको 25वटा पदमा एउटा फर्स्ट क्लास हुने, 6वटा सेकेन्ड क्लास हुने, 18वटा थर्ड क्लास हुने खालको एउटा मोडालिटी हो मैले बुझेको है। अब भोलि शिक्षक महासङ्घको प्रेसर यताउति सबै कुराले अब भोलि संसदमा जाँदा संसद, राष्ट्रिय सभा फेरि त्यहाँबाट पारित हुँदा यो प्रेसर हुँदा अब आवधिक बढुवाका कुरातर्फ पनि निर्णय हुन सक्ला। ती कुरालाई अहिले आशै मार्ने काम चाहिँ नगरौँ। तर अहिलेको जुन प्रस्ताव अनुसार के भयो भने पनि दोब्बर सङ्ख्या भएपछि यसले ठुलो सङ्ख्यामा शिक्षक साथीहरूको जुन बढुवा हुने पद्धतिलाई यसले चाहिँ थोरै अङ्गीकार गर्छ एउटा पार्ट। अर्को पार्ट त्यहाँ दुईटा पार्टहरू गरिदिएछ। 10को शुद्ध अन्तर्वार्ता हो, 10को होइन 15को, 15को शुद्ध अन्तर्वार्ता, 15को है 10को होइन। अनि त्यसपछि के अरे एउटा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन भन्छ। त्यो ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनमा सबभन्दा जेठो मान्छेले, सबभन्दा सिनियर मान्छेले बढुवा हुन्छ। अहिले सिनियर मान्छे बढुवा नहुने परिस्थिति छ। 75 सालको आन्तरिकवाला बढुवा भए, 81 के अरे 61 सालका भएन, त्यो खालको परिस्थिति छ अहिलेको नियम। किन भन्दा उसँग डिभिजन कम भयो, उसँग तालिमको डिभिजन कम भयो, शैक्षिक योग्यताको डिभिजन कम भयो, योग्यता उपल्लो भएन, यस्ता विविध कारण भए। त्यसैले एउटा 40% भनेको कस्तो हो भने त्यो एउटा 40% भनेको, एउटा 40% भनेको जो बुढाहरूलाई दिने ज्येष्ठताको आधारमा, एकदम ज्येष्ठता मात्र, मूल आधार ज्येष्ठता। अब औसत कहाँसम्म त त्यो सबैको भइहाल्छ, औसत कहाँसम्म त 90 होइन 95 98 पनि हुन्छ कार्य सम्पादन मूल्याङ्कन, त्यो ठुलो कुरो भयो। र अर्को के अरे 40% भनेको त्यो अहिलेको जस्तो कार्यक्षमताको आधारमा, अहिलेको जस्तो शैक्षिक योग्यता, तालिम, अनुभव, कार्य सम्पादन मूल्याङ्कन लगायतको आधारबाट जुन अहिले जसरी बढुवा भइरहेको छ 75% फाइल, त्यस्तै फाइल बढुवा चाहिँ 40%को पार्टबाट हुने भयो। बाँकी 40%मा ठ्याक्कै सिनियर मध्येमा जुन अहिलेसम्मको निजामती सेवा ऐनमा अहिलेसम्म भएको व्यवस्था त्यही हो। अहिले निजामती सेवा ऐनमा अहिले हामीहरूको बढुवा हुँदाखेरि, मेरै बढुवा हुँदाखेरि हुने व्यवस्था त्यही हो, 40% 40% 20% छ, ठ्याक्कै त्यही खालको एउटा प्याटर्न चाहिँ त्यहाँ देखिएको छ, त्यो हिसाबले जान्छ। अहिले एउटा प्लस पोइन्ट अब आधारभूत तहका शिक्षक साथीहरूलाई माध्यमिक तहको खुला पदमा 20% आन्तरिक दिन सक्ने हिसाबको त्यो खालको एउटा प्याटर्न पनि त्यहाँ चाहिँ देखिन्छ है। मैले यति कुराहरू तपाईँहरूलाई भने। त्यो जे होस्, अब यी सबै कुरा ऐन आउनेको बारेमा अरू धेरै अहिले कुराहरू नगरौँ है। अब हामी विषयवस्तुतिर जाउँ है। बढुवा हुँदा तालिमको अङ्क पाइन्छ कि पाइँदैन? फाइल बढुवा पाइन्छ, यसमा पाइँदैन, यसमा पाइँदैन है। यो अस्थायीमा काम गरेको अन्तर्वार्ताको अङ्क मिल्दैन, मिल्दैन। अस्थायीमा काम गरेको अन्तर्वार्ता अङ्क मिल्दैन। अब मैले एउटा विषयवस्तुहरूको बारेमा छलफल मैले थोरै हजुरलाई सेयरिङ गर्छु। त यो हामी आएको क्लास हाम्रो नियमित हिसाबले आएको क्लास, यो बढुवाको क्लास अगाडि बढेको छ होइन। अब त्यो एक हिसाबले हाम्रो युवराज सर र मैले हामी दुईजनाले मूलभूत रूपमा तपाईँहरूलाई यो विषयहरूमा हामी सहजीकरण गर्छौँ। यहाँ गत वर्ष पनि धेरै साथीहरू जोडिनु भएको थियो, धेरै साथीहरू त्यसबाट लाभान्वित पनि हुनुभयो। हामी एउटा विषयवस्तुमा आधारित रहँदा आजको कक्षा एउटा ओरिएन्टेसन कक्षाको रूपमा भएको हुनाले मैले अन्तर्क्रियात्मक कक्षाको हिसाबले भएको हुनाले एउटा विषयवस्तुसँग सम्बन्धित रहेर तपाईँलाई थोरै तयारी गर्ने तरिकाहरूको बारेमा पनि मैले थोरै सेयरिङ गराउँछु। यो एकाइ 5 मा कक्षा कोठा व्यवस्थापन र शैक्षणिक योजनाको बारेमा के अरे लेखिएको छ। अब यसमा चाहिँ के के विषयहरू छन् भन्यो भने 9वटा विषयहरू छन्। जस्तो कक्षाकोठा व्यवस्थापन र शैक्षणिक योजनाभित्र कक्षाकोठा व्यवस्थापनको अवधारणा, विद्यमान अवस्था, समस्या र समाधानको कुरा छ। अनि कक्षाकोठामा भौतिक तथा शैक्षणिक सामग्रीको व्यवस्थापनको कुरा, कक्षा सजावट एवं कक्षाकोठा व्यवस्थापनमा विद्यार्थी परिचालन, कक्षाकोठामा मनोवैज्ञानिक व्यवस्थापन अनि शैक्षणिक व्यवस्थापन, त्यसमा कक्षा शिक्षण, विशेष शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तरीय शिक्षण, निर्देशन र परामर्श, विविधता व्यवस्थापन, शैक्षणिक योजना, यसमा वार्षिक कार्यतालिका, पाठयोजना, एकाइ दैनिक पाठयोजना र वार्षिक र शैक्षणिक योजना नवप्रवर्तनको विषय छ र विद्यालयमा प्रयोगशाला, पुस्तकालय व्यवस्थापन वर्तमान अवस्था, यति विषयहरूको बारेमा नर्मली छलफल हुन्छ। तर अलिकति तहगत श्रेणीगत हिसाबले केही केही विषयहरू चाहिँ फरक छ है साथीहरू है। अब एकजना साथीले भन्नुभयो 8 वर्ष 6 महिना सेवा भएकोमा कति अङ्क पाउँछ सेवामा भन्यो भने 8 वर्ष 6 महिना भनेपछि 8.5 अङ्क पाइयो है, 8.5 अङ्क पाइयो। अब 8.5 अङ्क पाइयो है। अब हामी कक्षाकोठा व्यवस्थापनको अवधारणाबाट छलफल गर्छौँ। यो एकाइमा तपाईँले पढ्ने, जब हेडिङ दिएर पढ्नुपर्छ भने, अब तपाईँहरूले क्वेसन जसरी सुकै आओस्, यसरी हेडिङ तयारी गरेपछि क्वेसन जाँड सोध्यो भने ट्याक्कै हेडिङ ट्याग कपीहरू ट्याक्क उत्तर लेखिदिए हुन्छ। तपाईँले यति कुराहरू ट्याक्क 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 उत्तर राख्नु पर्यो के। जस्तो कक्षा कोठा व्यवस्थापनको अवधारणा परिचय हेरी यति कति लेख्ने हो, मिठो लेख्नु है। अब कक्षा कोठा व्यवस्थापनको महत्त्व, अब महत्त्व लेखेपछि कक्षा कोठा व्यवस्थापनको महत्त्वलाई त्यही अनुसार भन्न पर्दैन, ठ्याक्क बुदागत हिसाबले ट्याक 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 लेखिदिनु भयो यसरी लेख। अब शिक्षण सिकाइका उद्देश्य र कक्षा कोठा व्यवस्थापन बीच के सम्बन्ध छ, अथवा शिक्षण सिकाइ र कक्षा कोठा व्यवस्थापन बीचको अन्तर सम्बन्ध के लेख्नुहोस्, उद्देश्य र कक्षा कोठा व्यवस्थापन बीचको सम्बन्ध के हुन सक्छ। जब सम्बन्धको कुरा हुन्छ अनि हाम्रो लेखाइ दोहोरो हुन्छ। जस्तो शिक्षक र विद्यार्थीको सम्बन्ध के हुन्छ भन्यो भने, अथवा मेरो र हजुरहरूको बीचमा सम्बन्ध के हुन्छ भन्दा मैले हजुरहरूलाई के सपोर्ट गर्ने, हजुरहरूले पनि मलाई कसरी सहयोग गर्ने, सपोर्ट गर्ने भन्ने विषयहरू चाहिँ जोडिन्छ साथी। त्यसैले कक्षा कोठा व्यवस्थापनका को शिक्षण सिकाइका उद्देश्यसँग सम्बन्ध के छ, त्यस्तै शिक्षण सिकाइका उद्देश्यको सन्दर्भमा यो हिसाबले बुझ्नु पर्यो। शिक्षण सिकाइका उद्देश्यका कुरामा अब कक्षा कोठा व्यवस्थापनलाई त्यसले कसरी सहयोग गर्छ, यो हिसाबले तपाईँले बुझ्नु पर्यो। अब कक्षा कोठा व्यवस्थापन अन्तर्गत गर्ने कामहरू के के हुन्, के के कामहरू गर्नुपर्छ, के के कामहरू गर्नुपर्छ है, यसरी बुझ्ने है। अनि कक्षा कोठा व्यवस्थापन अन्तर्गत के के कामहरू गरिन्छ, ती कामहरूको बारेमा लेख्नु पर्यो। कक्षा कोठा व्यवस्थापनको कार्यक्षेत्र के हो, कार्यक्षेत्र हेर्नु पर्यो। कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् है, कक्षा कोठा व्यवस्थापन गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ। यही चिजलाई भन्दा आधुनिक कक्षा कोठा व्यवस्थापनका तरिका के हुन सक्ला, उयो नि कुरो। कक्षा कोठा व्यवस्थापनका तरिका भनेको आधुनिक कक्षा कोठा व्यवस्थापन पनि भने है, त्यो हिसाबले बुझ्नु पर्यो है। अनि त्यसपछि कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू भइहाल्यो। अब अर्को मनोवैज्ञानिक व्यवस्थापनको अवधारणा जान्न। मनोवैज्ञानिक व्यवस्थापनको अवधारणा के हो, यसको महत्त्व के हुनसक्छ, यसको तरिका के होला, अथवा यसको मनोवैज्ञानिक कक्षाको व्यवस्थापन गर्नका लागि ध्यान दिनुपर्ने कुराहरू के के हुन्, यसरी बुझ्नु पर्यो। यो हिसाबले बुझ्ने।
अनि शिक्षण सिकाइको व्यवस्थापन को अवधारणा के छ र यो भित्र गरिने कार्य वा प्रक्रियाहरू के के हुन्, यसरी बुझ्नु पर्यो। र नेपालमा कक्षाकोठा व्यवस्थापनका समस्या र समाधानका उपायहरू के के हुन्? नेपालमा कक्षाकोठा व्यवस्थापनका समस्या र समाधानका उपायहरू के के हुन्, त्यो हिसाबले बुझ्ने। हे कक्षाकोठा व्यवस्थापनका समस्या र समाधानका उपायहरू के हुन सक्छन्, यसरी लेख्नु पर्यो। बढुवामा एकाडेमिक क्वालिफिकेसनको अङ्क हुँदैन, यसरी चाहिँ बुझ्नु पर्यो। हे त्यो हिसाबले तपाईँले बुझ्नु पर्यो। अब यसरी चाहिँ जान्नु। अब यी चाहिँ प्रश्न अथवा मूलभूत के अरे विषयवस्तु यसरी जानु पर्यो। यसरी ट्याक्क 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 जाने भने त अनि जे जाने पनि के हुन्छ, अब तपाईँले यो प्याटर्नबाट तपाईँले ठ्याक्कै ख्याल गरिदिने। यो फर्स्ट पेपर होइन हौ साथी हो, यो बढुवाको हो। यहाँ कोही कोही फर्स्ट पेपरका साथीहरू आउनु भएको छ। फर्स्ट पेपरको पनि आधारभूत तहको किताब निस्किया छ, प्रथम पत्रको आधारभूत तहको किताब निस्किया छ है। आधारभूत तहको किताब यो वर्षको अपडेटेड किताब निस्किया छ। अब विषयगत प्रश्नमा कस्तो प्रश्न आउने भयो ल हेर्नुहोस्। विषयगत प्रश्न, कक्षाकोठा व्यवस्थापन भनेको के हो? प्रभावकारी शिक्षण सिकाइका लागि कक्षाकोठा व्यवस्थापनको महत्त्व उल्लेख गर्दै आधुनिक कक्षाकोठा व्यवस्थापनका तरिकाहरू लेख्नुहोस्। त्यो नभन्ला, आधुनिक कक्षाकोठा व्यवस्थापनका तरिका नभन्ला, कक्षाकोठा व्यवस्थापन, प्रभावकारी कक्षाकोठा व्यवस्थापनका लागि तपाईँले के गर्नुहुन्छ लेख्नुहोस्। यसरी बुझ्ने है। प्रभावकारी कक्षाकोठा व्यवस्थापनका तरिकाहरू के के हुन्? अब प्रश्न नम्बर 2, कक्षाकोठा व्यवस्थापन अन्तर्गत गर्ने कार्यहरू उल्लेख गर्दै नेपालमा कक्षाकोठा व्यवस्थापनमा देखिएका समस्याहरू उल्लेख गर्नुहोस्। यसरी पनि बुझ्नु पर्यो। ए कक्षाकोठा व्यवस्थापन अन्तर्गत गरिने कार्य उल्लेख गर्दै नेपालमा कक्षाकोठा व्यवस्थापनमा देखिएका समस्याहरू उल्लेख गर्नुहोस्। यसरी बुझ्नु पर्यो। अब प्रश्न नम्बर 3, कक्षाकोठाको व्यवस्थापन अन्तर्गतका कार्यक्षेत्रहरू उल्लेख गर्नुहोस्। ए के के कार्यक्षेत्रहरू हुन्छन्? यो प्रश्न नम्बर 3 को जस्तो सिङ्गल क्वेसन अलि आउँदैन, यो कसैसँग टच भएर आउँछ। कक्षाकोठा व्यवस्थापन र शिक्षण सिकाइ बिचको पारस्परिक सम्बन्ध, पारस्परिक सम्बन्ध भनेपछि यो 5+5 भयो। कक्षाकोठा व्यवस्थापनले शिक्षण सिकाइमा के कुराले सहयोग गर्छ, शिक्षण सिकाइले कक्षाकोठा व्यवस्थापनमा कसरी सहयोग गर्छ, त्यो दुईटा एङ्गलले लेख्नु पर्यो। बालमैत्री कक्षाकोठाका विशेषता उल्लेख गर्दै बालमैत्री कक्षाकोठाको व्यवस्थापन कस्तो हुनुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ लेख्नुहोस्। बसाइ व्यवस्थापन अवधारणा र कक्षाकोठाको बसाइ व्यवस्थापनका तरिका उल्लेख गर्दै सहयोगात्मक सिकाइमा कुन बसाइ तरिका उपयुक्त मान्नुहुन्छ लेख्नुहोस्। यसरी चाहिँ बुझ्नु पर्यो। ए यसरी बुझ्ने। अब यो हिसाबले तपाईँले बुझ्नु पर्यो। अब यस्तै यस्तै पाठहरू हुन्छन् साथी। अब तपाईँ हामीलाई अलिकति यो कन्टेन्टको हिसाबले यहाँ त धेरै छन्, अहिले त हामी यो तिनवटाको चारवटा कन्टेन्टको पार्टबाट मात्रै छलफल गऱ्यौँ। यहाँ तपाईँहरूलाई अलिकति धेरै कक्षाकोठा व्यवस्थापनको पार्ट एउटा महत्त्वपूर्ण छ 5.1। अब यो 2 3 तिर त्यति धेरै टाउको दुखाउन पर्दैन। मनोवैज्ञानिक व्यवस्थापनको कुरा यो अलिकति महत्त्वपूर्ण छ। शैक्षणिक व्यवस्थापन अब यो अब्जेक्टिभको पार्टबाट हो, त्यहाँदेखि त्यो बुझ्नुहुन्छ। विविधता व्यवस्थापन धेरै महत्त्वपूर्ण छ। अनि योजनाको कुरा त भइहाल्यो है, योजनाको कुरा यो सहिलो पनि छ, तर लेख्ने कुरामा ध्यान दिनु पर्यो। अब यहाँ केही केही क्वेसनहरू मैले राखेँ, क्वेसन पनि जान्नुहोस्। जस्तो कक्षाकोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो?
कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? क कक्षा कोठालाई आकर्षक बनाउनु, ख उपयुक्त बसाई व्यवस्था मिलाउनु, ग अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु, ग भौतिक व्यवस्थापन उपयुक्त बनाउनु। हामीलाई अब्जेक्टिभमा क्वेसन सोध्ने यस्तै हो साथी। यो घोक्ने कि बुझ्ने, यो चारवटा मध्ये सबैभन्दा महत्त्वपूर्ण कुन हो त्यो हिसाबले बुझ्नु। कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? क कक्षा कोठालाई आकर्षक बनाउनु, ख उपयुक्त बसाई व्यवस्था मिलाउनु, ग अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु, ग भौतिक व्यवस्थापन उपयुक्त बनाउनु। यो प्रश्न नम्बर 1 को खास राइट आन्सर अनुकूल सिकाइ वातावरण सिर्जना गर्ने हो। त्यसैले तपाईँहरूले के बुझ्नु पर्यो भने है, अब के अरे यसलाई कसरी बुझ्नुहोस् भने साथी हो, कक्षा कोठा व्यवस्थापन गर्नुको प्रमुख उद्देश्य त्यो शिक्षण सिकाइका लागि अनुकूल वातावरण सिर्जना गर्ने। भनेपछि यसले के काम गर्छ? अनुकूल सिकाइ वातावरण सिर्जना गर्ने काम गर्छ। अनुकूल सिकाइ वातावरण सिर्जना गर्ने काम गर्छ भने बुझ्नु। अब प्रश्न नम्बर 2 को उत्तर त ख भइहाल्यो, किन भन्दा कक्षा कोठा व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी यो शिक्षकको हुन्छ है। त सरल खालको क्वेसन पनि भयो। अब यो प्रश्न नम्बर 3 र 4 यो धेरै महत्त्वपूर्ण छ। कक्षा कोठाभित्रको विविधता व्यवस्थापन गर्दै सिकारुको सिकाइ गति र क्षमता अनुसार सूचना र प्रविधि सहित सिकाइ कार्य सञ्चालन भएको अवस्था तल दिएका मध्ये कुन चाहिँ हो भन्यो। तल दिएका मध्ये कुन चाहिँ हो? तल दिएका मध्ये कुन चाहिँ हो? कक्षा कोठाभित्रको विविधता व्यवस्थापन गर्दै सिकारुको गति र क्षमता अनुसार सूचना र प्रविधि सहित सिकाइ कार्य सञ्चालन भएको अवस्था तल दिएका मध्ये कुन चाहिँ हो? कुन चाहिँ अवस्था हो? क आधुनिक कक्षा कोठा व्यवस्थापन, ख सूचना र प्रविधिमा आधारित शिक्षण, ग शिक्षक निर्मित तथा शिक्षक केन्द्रित शिक्षण, घ सिकारु मैत्री सिकाइ। प्रश्न नम्बर 3 को के लगाउनु भयो साथीहरू? के लगाउनु भयो हजुर? अब अनि त्यो हिसाबले यसलाई हेर्नु पर्यो। अब यसको राइट आन्सर तपाईँहरूले बुझ्नु पर्यो। यसको राइट आन्सर हो आधुनिक कक्षा कोठा व्यवस्थापन। आधुनिक कक्षा कोठा व्यवस्थापन हो भने यो चाहिँ आधुनिक कक्षा कोठा व्यवस्थापन हो। आधुनिक कक्षा कोठा व्यवस्थापनमा के हुन्छ? त्यही भएर यही चिजलाई तपाईँहरूले यही चिजलाई हामीले के बुझ्ने भने आधुनिक कक्षा कोठा व्यवस्थापन गर्दा अथवा कक्षा कोठाको व्यवस्थापन गर्दा हामीले ध्यान दिनुपर्ने तरिका के रहेछ, उपाय के रहेछ, ऊ के रहेछ भन्यो भने कक्षा कोठामा विविधताको व्यवस्थापन हुनुपर्ने रहेछ। त्यस्तो कक्षा कोठा जहाँ विविधताको व्यवस्थापन हुन्छ। विविधताको व्यवस्थापन भने के? विविधता भने के? विविधता भाषिक कारणबाट होला, लैङ्गिक कारणबाट होला, सामाजिक सांस्कृतिक कारणबाट होला, बौद्धिक कारणबाट होला, आर्थिक कारणबाट होला, आर्थिक सामाजिक कारणहरूबाट होला, विविध कारणबाट व्यक्ति व्यक्ति बिचमा, विद्यार्थीहरूको बिचमा विविधता हुन्छ। हो, त्यो विविधताको व्यवस्थापन गरिएको हुनु पर्यो। त्यो विविधतालाई स्वीकार गरेर सिकारुका लागि समतामूलक पहुँचको कुरा यसरी बुझ्ने। अर्को, सिकारुको सिकाइ गति र क्षमता अनुसार पढाइ भएको हुनु पर्यो। त्यो गति र क्षमता अनुसार पढाइ भएको हुनु पर्यो। क्षमता अनुसार चाहिँ पढाइ भएको हुनु पर्यो, त्यसरी चाहिँ बुझ्नु पर्यो। अनि आइसिटीको, अहिले त आइसिटीको जमाना छ, आइसिटीको प्रयोग गरिएको हुनु पर्यो। आइसिटीको प्रयोग गरेको हुनु पर्यो, त्यसरी बुझ्ने। है, सूचना प्रविधि सहित सिकाइ कार्य सञ्चालन भएको अवस्था भयो, यसलाई चाहिँ हामी आधुनिक कक्षाकोठा व्यवस्थापन भन्छौँ। यसलाई आधुनिक कक्षाकोठा व्यवस्थापन भन्छौँ। अब कक्षाकोठा व्यवस्थापनको उपयुक्त चक्र कुन हो? कक्षाकोठा व्यवस्थापनको उपयुक्त चक्र कुन होला? 4 नम्बरको ख ख लगाउनु भएको छ साथीहरूले। पहिलो काम योजना हो, पहिलो योजना, दोस्रो सङ्गठन, तेस्रो निर्देशन, निर्देशन भन्ला अथवा नेतृत्व भन्ला, र चौथो नियन्त्रण। पहिलो प्लान, प्लान भनेपछि के गर्ने, के अरे योजना भनेपछि किन भन्ने प्रश्नको उत्तर, अथवा कक्षाकोठा व्यवस्थापनका लागि के गर्ने, किन गर्ने, कसरी गर्ने, कसले गर्ने भनेर तयार गरेको मार्गचित्र, त्यो मार्गचित्रलाई हामी कक्षाकोठा व्यवस्थापन भन्छौँ। त्यसलाई हामी कक्षाकोठा व्यवस्थापन भन्छौँ। त्यसलाई हामी कक्षाकोठाको व्यवस्थापन भन्छौँ भनेर बुझ्ने। यसरी बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नु पर्यो। अनि सङ्गठन भनेको के हो भने स्रोत साधन जुटाउने, सङ्गठनको संरचना निर्माण गर्ने, जनशक्तिको व्यवस्था गर्ने, जनशक्तिको क्षमता विकास गर्ने, यो खालको कुरा यो भित्र पर्छ। अनि निर्देशन भनेको के हो? त्यसलाई परिचालन गर्ने, काम लगाउने, प्रभावित तुल्याउने, कार्य उन्मुख गराउने, यस्ता कुरा चाहिँ निर्देशनभित्र पर्यो। नियन्त्रण भनेको के? नियन्त्रण भनेको उद्देश्य पुरा गर्ने, अनुगमन गर्ने, हो यस्तो पार्टलाई चाहिँ हामी नियन्त्रण भन्छौँ। त्यसैले कक्षाकोठा व्यवस्थापनको उपयुक्त चक्रभित्र यी कुराहरू पर्छन् भनेर बुझ्नु। अब निम्न माध्यमिक र माध्यमिक तहमा प्रति विद्यार्थी कक्षाका क्षेत्रफल कति हुनुपर्छ? क 0.70 वर्गमिटर, ख 0.75 वर्गमिटर, ग 1 वर्गमिटर, घ 1.20 वर्गमिटर। यो भनेको शिक्षा नियमावलीको क्वेसन हो है, शिक्षा नियमावलीभित्रको क्वेसन हो। त्यो हिसाबले बुझ्ने। अब यसको राइट उत्तर के हो भने यसको राइट उत्तर निम्न र मावि तहमा 1 वर्गमिटर, पूर्व प्राथमिक र प्राथमिक तहमा 0.75 वर्गमिटर हुनुपर्छ भनेर बुझ्ने। 0.75 वर्गमिटर भनेर बुझ्ने। यसरी बुझ्नु पर्यो। कक्षाकोठा व्यवस्थापनमा दिएका मध्ये कुन पक्ष बढी महत्त्वपूर्ण छ? हामी कक्षाकोठा व्यवस्थापनका धेरै पक्षहरू हुन्छन्, ती पक्षहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हुन्छ भने सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हुन्छ? क मनोवैज्ञानिक व्यवस्थापन, ख शैक्षिक सामग्री व्यवस्थापन, ग अभिलेख व्यवस्थापन, घ बसाइ व्यवस्थापन। कक्षाकोठा व्यवस्थापनमा दिएका मध्ये कुन पक्ष बढी महत्त्वपूर्ण हुन्छ? क मनोवैज्ञानिक व्यवस्थापन, ख शैक्षिक सामग्री व्यवस्थापन, ग अभिलेख व्यवस्थापन, घ बसाइ व्यवस्थापन। अब यसको राइट आन्सर मनोवैज्ञानिक व्यवस्थापन चाहिँ महत्त्वपूर्ण छ। मनोवैज्ञानिक व्यवस्थापन है साथी, किन मनोवैज्ञानिक व्यवस्थापन भने अब तपाईँ हामीलाई यहीँ बुझ्नु न साथी, स्कुल भयङ्कर सम्पन्न भयो भनेर पनि हुँदैन, तपाईँलाई तलब सुविधा छ भन्दैमा पनि हुँदैन। त्यो स्कुलमा काम गर्नका लागि तपाईँलाई उपयुक्त वातावरण हुनु पर्यो, उत्प्रेरणा हुनु पर्यो, के अरे सहयोगी वातावरण हुनु पर्यो, अनि बल्ल मजा लाग्छ। हो कक्षा कोठामा भौतिक रूपले सम्पन्न हुँदैमा विद्यार्थी त्यहाँ बस्छ भन्ने होइन, त्यहाँ डर त्रास मुक्त वातावरण हुनु पर्यो, विद्यार्थीलाई उत्प्रेरित गर्ने वातावरण हुनु पर्यो, विद्यार्थीको भावनाको कदर हुनु पर्यो। त्यस्तो भयो भने बल्ल विद्यार्थी सिकाइका लागि उत्प्रेरित हुन सक्छ। नत्र भवन भव्य छ, कक्षा कोठा भव्य छ, तर विद्यार्थीलाई डर त्रास छ, विद्यार्थीलाई विभेदको वातावरण छ, त्यो विद्यार्थीहरू बिचमा समतामूलक व्यवहार छैन, समन्यायी व्यवहार छैन, अनि त्यस्तो विद्यार्थी त्यहाँ बस्न सक्दैन। त्यसैले त्यो पहिलो सिकाइको अनुकूल वातावरण सिर्जना हुँदैन। त्यसैले सिकाइको अनुकूल वातावरण सिर्जना गर्नका लागि पहिलो पक्ष मनोवैज्ञानिक वातावरणको व्यवस्था छ भनेर बुझ्ने, यसरी बुझ्ने। अब यो चाहिँ कक्षाकोठा व्यवस्थापनमा चाहिँ के अरे यो मनोवैज्ञानिक पक्षको व्यवस्थापन धेरै महत्त्वपूर्ण हो भनेर बुझ्नु। यति कुराहरू तपाईँले हेर्नुहोस्। अब तपाईँ हामीले के कुरा बुझ्नु पर्यो भने अब कक्षाकोठा व्यवस्थापन भन्यो भने तपाईँ हामीले यो त मैले के अरे अब्जेक्टिभको पार्टबाट हेरेको, हुन त यसलाई सब्जेक्टिभको पार्टबाट हेर्दा पनि हुन्छ। पहिलो र दोस्रो बुँदा नलेख्ने, तेस्रो बुँदाबाट लेख्न मिल्छ कक्षाकोठा व्यवस्थापनको अवधारणा। सामान्यतया व्यवस्थापन भनेको उद्देश्य प्राप्ति गर्ने कुरासँग व्यवस्थापन सम्बन्धित छ। सीमित स्रोत साधनको अधिकतम परिचालन गरेर अधिकतम उपलब्धि हासिल गराउने त्यो कुरासँग त्यो कुरा व्यवस्थापन सम्बन्धित छ। भनेपछि व्यवस्थापन भनेको के रहेछ भन्दा सीमित स्रोत साधनबाट अधिकतम उपलब्धि हासिल गराउने कुरासँग यसले सम्बन्ध राख्दो रहेछ। भनेको अर्थ व्यवस्थापन भनेको स्रोत साधनको कुशलतापूर्वक परिचालन गराउने कुरासँग यो सम्बन्धित छ भनेर बुझ्नु। त्यसैले तपाईँले के बुझ्ने भने त्यो शिक्षण सिकाइका लागि अनुकूल वातावरण सिर्जना गर्ने। तपाईँ हामीले लेखौँला फेरि लामो काम ए भौतिक के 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 के, त्यो त उदाहरणभित्र पर्छ। भौतिक पक्ष मिलाउनु पर्यो, मनोवैज्ञानिक पक्ष मिलाउनु, त्यो इक्जाम्पल हो है। तर मूल कुरा के हो भने शिक्षण सिकाइका लागि अनुकूल वातावरण सिर्जना गरी उपयुक्त तौर तरिकाले कक्षालाई सुव्यवस्थित गर्ने, त्यसलाई हामी कक्षाकोठा व्यवस्थापन भन्दा छौँ। यसको अर्थ पाठ्यक्रमले तोकेका उद्देश्यहरू प्राप्त गर्नका लागि कक्षा कोठाभित्र गरिने यो सम्पूर्ण क्रियाकलापको एउटा समष्टिगत रूप हो कक्षा कोठा व्यवस्थापन। यसको मुख्य उद्देश्य कक्षा कोठामा अनुकूल वातावरण सिर्जना गर्ने हो, यसरी बुझ्ने। यति कुराहरू भयो। अब आज हामीले थोरै थोरै विषयवस्तुहरू सुरु गऱ्यौँ। साथीहरूलाई यो बढुवाको यो कक्षामा जोडिएर के अरे आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट शीघ्र बढुवा हुँदै एउटा वृत्ति विकासको पदमा चाहिँ अलिकति सबभन्दा उपल्लो प्रथम श्रेणीको पदमा अझ त विशेष श्रेणीका हल्ला पनि छन्, प्रथम श्रेणीको पोस्टसम्म सहजै जाने त्यो यात्रामा साथीहरू अगाडि बढ्नुहुनेछ, सफल हुनुहुनेछ भन्ने आशा राख्दै अब यहाँ हामी गुरुमन्त्र एकाडेमीमा मार्फत चाहिँ मात्रै चाहिँ मेरो क्लास चाहिँ यो बढुवाको कक्षा चाहिँ चल्छ। त्यो पनि मैले साथीहरूलाई जानकारी गराउँदै म आजको कक्षाबाट बिदा हुने छु। हस्, धन्यवाद साथीहरू, नमस्कार।
सुरुमा लागौँ हामी यो क्लासको टिचर टिमहरूतिर चाहिँ लाग्छौँ, जस अन्तर्गत चाहिँ हाम्रो पदम राज आचार्य सरबाट चाहिँ एउटा उहाँ सर हुनुभयो, त्यसै गरेर युवराज अधिकारी सर हुनुभयो, त्यसै गरेर चाहिँ ईश्वरी प्रसाद पाण्डे सर हुनुभयो होइन। उहाँहरू सरहरू चाहिँ हुनुहुन्छ। यो क्लासको चाहिँ हाम्रो टिचर टिम चाहिँ रहेको छ। मैले फेरि दोहोऱ्याएँ, तपाईँले फोटोलाई चाहिँ स्क्रिनसटको रूपमा पनि राख्न सक्नुहुन्छ। पदम राज आचार्य सर, त्यसै गरेर युवराज अधिकारी सर र ईश्वरी प्रसाद पाण्डे सर गरेर चाहिँ टिचर टिममा चाहिँ उहाँहरू चाहिँ हुनुहुन्छ। र त्यसपछि अब लागौँ हामी कक्षा समयको बारेमा लाग्छौँ। कक्षा समय तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। बेलुका ठिक 7 बजेदेखि 9 बजेको दुईटा कक्षा गर्छौँ। पदम राज आचार्य सरको 7 देखि 8 को पदम राज आचार्य सरको हुन्छ र 8 बजेदेखि 9 बजेसम्म चाहिँ हाम्रो युवराज अधिकारी सर र त्यसै गरेर चाहिँ हाम्रो ईश्वरी प्रसाद पाण्डे सरको त्यसरी चाहिँ हुन्छ। 8 देखि 9 को चाहिँ उहाँहरूको, तर लगातार रूपमा पदम राज आचार्य सरको चाहिँ 7 देखि 8 को चाहिँ उहाँको चाहिँ क्लासको चाहिँ सेड्युल चाहिँ रहेको छ है। अनि त्यसै गरेर चाहिँ शुल्क, यहाँ धेरैजना साथीहरूले सोधिराख्नु भएको प्रश्न भनेको शुल्क कति हो भनेर चाहिँ राख्नु भएको छ। हाम्रो नियमित शुल्क भनेको 6000 हो। यसमा चाहिँ हामीले एउटा अफर राखेका छौँ, जस अन्तर्गत पहिलो भर्ना गर्ने यो 30 जना साथीहरूको लागि चाहिँ हामीले जम्मा 4000मा तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म चाहिँ हामीले क्लास चाहिँ गरिराखेका छौँ। तपाईँहरूले दैनिक live class, PDF note, video recorded कक्षा, दैनिक अनलाइन टेस्ट इक्जाम होइन, यी सबै कुराहरू चाहिँ तपाईँहरूले प्राप्त गर्नुहुन्छ है। ओके, त्यो किसिमको चाहिँ हुन्छ। मैले साथीहरूलाई यो पनि जानकारी गराएँ। शुल्कमा एकदमै हामीले न्यून शुल्क राखेका छौँ, जसमा हाम्रो अब 6000 नियमित चाहिँ हो। त्यसमा चाहिँ हामीले पहिलो भर्ना गर्ने यो 30 जना साथीहरूको लागि चाहिँ जम्मा 4000 रुपियाँ मात्रै शुल्क लाग्छ है। यो भित्र तपाईँहरूले दैनिक लाइभ क्लास, PDF note, सुन्नुहोस् है, एकदम राम्रोसँग सुनिदिनु होला। दैनिक live class, PDF note, video recorded कक्षा, दैनिक अनलाइन टेस्ट इक्जाम होइन, र परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले पढ्न सक्ने वातावरण मिल्छ है। मैले फेरि दोहोऱ्याएँ, गत साल लिएकोलाई छुट छैन, यो एकदम छुट राखेको छ। यो 30 जना भित्र परेको खण्डमा जम्मा तपाईँहरूलाई 4000 रुपियाँ शुल्क लाग्छ है। एकदमै छुट नै हो यो, त्यस्तो धेरै फी हामीले राखेकै छैनौँ। जस अन्तर्गत चाहिँ 4000मा तपाईँहरूले परीक्षाको अघिल्लो दिनसम्म दैनिक दुईटा live class, PDF note, video recorded कक्षा, दैनिक अनलाइन टेस्ट इक्जाम र परीक्षाको अघिल्लो दिनसम्म पढ्न पाउने है, त्यो किसिमको चाहिँ यहाँहरूलाई चाहिँ सुविधा चाहिँ हामीले चाहिँ राखेका छौँ साथी हो। मैले तपाईँहरूलाई यति जानकारी गराउन चाहेँ।